सरकारले संविधान पनि संशोधन गर्न सक्दिन भन्यो र शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिन भन्यो। अब 2084 मा हुने चुनावलाई 2082 मा गर्न खोज्या हो। जेनजीको माग त्यही हो। जेनजीले राज्य सत्तालाई यिनीहरूलाई तबाह बनाएर जे आयो त्यो वीरगति प्राप्त गर्ने तिनीहरूलाई सम्मान र उल्लास गर्नुपर्ने कुरामा तपाईँ शोक मनाउनुहुन्छ भने त्यही जेनजीको बलमा सरकारमा बस्नुभयो अनि त्यो शोक हो त्यो। बाफ्रे, यस्तो सरकार हुन्छ, यस्तो सोच हुन्छ। तपाईँ युद्ध जित्नुभयो अनि युद्धमा शहादत प्राप्त गर्नुभयो भने त्यो वीरको सम्मान हुन्छ कि त्यो लास हुन्छ त्यो?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ,
जस्तो यो जेनजी विद्रोह पश्चात बनेको यो अन्तरिम सरकार लगभग आज 44-45 दिन भयो, 1.5 महिनाको हाराहारीमा हो। यो अन्तरिम सरकार बनिसकेपछि जेनजीको माग मुद्दा विशेष गरी त राष्ट्रिय हितको निम्ति काम गरे जस्तो लाग्छ, यहीँबाट सुरु गरे।
धन्यवाद। पहिलो कुरा त जेनजीले उठाएको माग र मुद्दालाई सम्बोधन गर्ने व्यक्तित्व हो यो सरकार। जेनजीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको माग राखेका छ। भ्रष्टाचारको अन्त्य, विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रदेश संरचनाको खारेजी। अहिले त गर्दा गर्दै हिजो जुन राज्य सत्ता त नभनौँ, जुन सरकारको विरुद्धमा जेनजी आन्दोलन प्रारम्भ भयो, अब बिचमा के के भयो समय रहे कुरा गरौँला, त्यसले प्रारम्भ गरेको आम सञ्जालमाथिको प्रतिबन्धलाई निषेध, प्रतिबन्ध लगाउने कुरा प्रतिको जे आक्रोश थियो, आज प्रकारान्तरले त्यो कुराको पुनरुक्ति भइराखेको छ। किनभने अहिले आम सञ्चारमा विचार र अभिव्यक्ति स्वतन्त्रता राखेको कारणले केही मानिसहरूमा यो साइबर ब्युरो अन्तर्गत उजुरी जाहेरी दरखास्त दिने काम कार्यवाही भइराखेका छन्। र अर्को कुरा, यो सरकारले संविधान पनि संशोधन गर्न सक्दिन भन्यो र शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिन भन्यो। अब 2084 मा हुने चुनावलाई 2082 मा गर्न खोज्या हो। जेनजीको माग त्यही हो। यसकारणले गर्दाखेरि मलाई लाग्छ सरकारले आजसम्म जेनजीको मागलाई सम्बोधन गर्ने एउटा पनि काम गरेन अथवा काम गर्न सकेन। किनभने यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन, अनि प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई म त अब दलपति पनि भन्ने गर्छु, राष्ट्रपतिले शपथ ग्रहण गर्ने कुरै हुँदैन। जुन संस्थाको तपाईँ सदस्यै होइन, तपाईँको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा किन विघटन गर्नुभयो भने यो प्रतिनिधि सभाले स्वस्थ सक्षम सरकार दिन सकेन, जहिले भ्रष्ट भयो। र गर्दा गर्दै अहिले त जेनजीको कुराले त एउटा उदाङ्गो के बनायो भने यो आम नेपाली जनताले बुझे हुन्छ। 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीको मार्गचित्र अन्तर्गत तपाईँहरूले त्यसमा, हालाकि त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्ने व्यवस्था छैन, तर त्यसको आडमा, त्यसको प्रस्थान बिन्दुमा तपाईँले अहिले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्नुभयो। अहिले त यो दुई ठुला राजनीतिक दलहरू बनेर भएर बनेको सरकार त एक अर्काका शत्रु पो रहेछन् त। नेपाली काङ्ग्रेसको मान्छेहरू एमालेको घर डढाउन जाने, एमालेका मान्छेहरू काङ्ग्रेसको घर डढाउन जाने, अनि विद्यादेवीको घर डढाउनलाई केपी शर्मा ओलीका मान्छेहरू जाने गरिसकेपछि राज्य सत्तामा बसेका दुईटा ठुला राजनीतिक दलहरू तिनीहरू जनताको सुख शान्ति समृद्धि र उनीहरूले भनेको भाषामा गणतन्त्रको कार्यान्वयन गर्न लागेका रहेछन् कि एक अर्काका अपराधी रहेछन्?
होइन, जस्तो यो जेनजी आन्दोलन पश्चात सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, एक किसिमले जेनजीको लासमाथि टेकेर बनेको सरकार भन्ने आरोप छ। किन त्यति जेनजीको माग मुद्दा अनुसार काम गरिरहेको छैन कि विदेशी सेटिङमा लागि पर्यो अन्तरिम सरकार पनि?
मलाई अलिक कानुन व्यवसायी भएको कारणले गर्दा म क्षमा चाहँ। तपाईँले जेनजीको लासमा सरकार बन्यो भन्नुहुन्छ, म भन्छु जेनजीको वीरतामा सरकार बन्यो, लासले सरकार बनाउँदैन।
एउटा वीरता त देखाएकै हुनु स्वाभाविकै हो।
एकैछिन। गएको दशैंमा यो सरकार चाहिँ लास हो भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। गएको दशैंमा दशैं पेस्की भनेर राज्य सत्तामा बसेका मान्छेहरूले अर्बौं राज्य कोषबाट ढुकुटीबाट लुटे खाए। असोज 1 गते यो जेनजी विद्रोहको दरमियानमा शहादत प्राप्त गरेका मानिसहरूको उसमा शोक भनेर छुट्टी पनि दिए। तर के भने आम जनतालाई चाहिँ देश शोकमा छ भने तिमीले चाहिँ राष्ट्रिय ढिकुटीबाट जति सम्पत्ति लिनु खानु थियो त्यो त खाएर दसैँमा मोज त गर्यौ नि। अनि फेरि पनि म तपाईँलाई भन्छु, मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, वीरगति प्राप्त गरेको लास होइन, याद गर्नुहोला। र युद्धमा जितेको वीरगति प्राप्त गरेकाको शोक हुँदैन, उत्सव हुन्छ। जेनजीले राज्य सत्तालाई यिनीहरूलाई तबाह बनाएर जे आयो त्यो वीरगति प्राप्त गर्ने तिनीहरूलाई सम्मान र उल्लास गर्नुपर्ने कुरामा तपाईँ शोक मनाउनुहुन्छ भने त्यही जेनजीको बलमा सरकारमा बस्नुभयो अनि त्यो शोक हो त्यो। बाफ्रे, यस्तो सरकार हुन्छ, यस्तो सोच हुन्छ। तपाईँ युद्ध जित्नुभयो अनि युद्धमा शहादत प्राप्त गर्नुभयो भने त्यो वीरको सम्मान हुन्छ कि त्यो लास हुन्छ त्यो? यस कारणले गर्दा त्यो वीरत्वलाई सम्मान गर्ने यो सरकारको एक रति पनि केही देखिएन।
रगतले लेखिएको इतिहास मेट्ने प्रयास भइरहेछ, त्यसो भए यो सरकारले त्यही गरिरहेछ।
हो, रगतले लेखेको इतिहासमाथि तपाईँले मेटेर चाहिँ मेटिँदैन, तर जुन प्रकारको खेलाची गर्दै हुनुहुन्छ अर्को कुनै गम्भीर तुफानको लागि तयार हुनुहोस्।
जस्तो भाइटिकाको दिन पनि एउटा माइती घरको कारुणिक दृश्य देखियो होइन, जेनजी सहित परिवारहरूदेखि केही जेनजीहरूले शहीदको फोटो राखेर माल्यार्पण गरेको, टीका लगाइदिएको, त्यहाँ प्लेकार्डहरू पनि बोकेका थिए होइन। रगतले लेखेको इतिहास नमेटियोस्, शहीदको सपना साकार होस् भन्दै गर्दाखेरि केही जेनजीहरू त यो सरकार विरुद्ध पनि आन्दोलनको तयारीमा छन्, आक्रोश पोख्दै छन् भनिसकेपछि अहिलेका जेनजीले पनि अब यो अन्तरिम सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने यति छिटो त्यति दम्ब देखायो सरकारले।
फेरि पनि मैले विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहूँ। जेनजीको मार्गचित्र र जेनजीको एकछिनलाई मान्नुहोस्, जेनजीको रगतमा कोनी के सरकार सरकार भन्ने हामी गर्छौँ। त्यो जेनजीले अहिलेको संविधानको धारा 132 को उपधारा 2 जो प्रधान न्यायाधीश भएको मान्छे मन्त्री हुन, प्रधानमन्त्री हुन मिल्दैन, सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छे मन्त्री हुन मिल्दैन। अनि त्यो जेनजीको रगत यिनै थोत्रालाई ल्याउनका लागि भएको थियो। जेनजीको रगतमाथि होली खेल्नुभयो तपाईँले। त्यो जेनजीको बलमा त जेनजीको बलले सत्ता चाहिँ पल्टियो, सरकार चाहिँ पल्टियो, तर सरकार बनाउन चाहिँ जेनजीको निर्णायकत्व देखिएन। यसकारण म त प्रकारान्तरले निवेदन गरौँ, यो जेनजीको इच्छा बमोजिम बनेको सरकार होइन। र फेरि अझै अर्को कुरा, यदि जेनजीको सरकार इच्छा बमोजिम बनेको सरकार हो भने तपाईँले यही संविधान अन्तर्गत अहिले जे चुनाव गर्दै हुनुहुन्छ, यही संविधानको निरन्तरता र यही पद्धति यही प्रणालीलाई जेनजीहरूले मानेको थियो भने यो आन्दोलन गर्नु पर्थ्यो र? यस कारणले गर्दाखेरि अहिले सरकारले जे गरिराखेको छ, अस्ति भर्खरै मलाई लाग्छ असोजको 25 गते युवा सङ्घले, नेकपा एमालेको निकट युवा सङ्घ विद्यार्थी सङ्घले मोटरसाइकल र्याली निकाल्न खोज्यो, त्यसलाई सरकारले निषेध गर्यो। अनि त्यसै दिन राज संस्थावादी शक्तिहरूले पनि जुलुस निकाल्न खोजे, साई युवा शक्तिहरूले निकाल्न, त्यसलाई पनि सरकारले निषेध गर्यो।
हाम्रो साई युवा शक्तिहरू।
के युवा सङ्घको अथवा जेनजीको आन्दोलनको माग यो फेरि पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदर्शन गर्न पाउने स्वतन्त्रता, तपाईँले अघि भनिहाल्नुभयो माइतीघर मण्डलामा जुन प्रकारले उनीहरू उपस्थित भएर जे जे तिहारको बारेमा जे जे कुरा गरे होला, त्यसलाई हस्तक्षेप गर्ने काम कार्यवाही जे गरियो त्यो जेनजीको भावना अनुकूल छ र? यसै कारणले गर्दा हिजो केपी शर्मा ओलीजीको सरकारले जे कुरा गरिराखेको थियो त्यसैको निरन्तरता तपाईँले गर्नुभयो, अरू के नयाँ कुरा गर्नुभएको छ र? होइन भनेदेखि अहिले जेनजीको मागलाई सम्बोधन गर्नका लागि त होला राजनीतिक आग्रह होला, पूर्वाग्रह होला, रिस आवेश हुन्छन्, यसमा हुँदैन मैले भन्दिनँ। तर अहिले तपाईँले एउटा छानबिन आयोग बनाउनु भएको छ गौरीबहादुर कार्कीजीको संयोजकत्वमा, अध्यक्षतामा। अनि गौरीबहादुर कार्कीजीकोमा एउटा छानबिन आयोग बनाउनु भएको छ। उहाँहरूले के भन्नुभयो उहाँहरूको विज्ञप्तिमा भने, अस्ति असोज 29 गतेको विज्ञप्तिमा, जेनजी आन्दोलनमा भएको भौतिक र मानवीय क्षतिको हिसाब किताब हामी हेर्ने हौँ अथवा त्यसको अनुसन्धान गर्ने हौँ भन्यो। तर केपी शर्मा ओली, रमेश लेखक लगायत जो जो मान्छेहरू थिए जाहेरी दरखास्त पर्यो, त्यो जाहेरी दरखास्त किन लिएन?
अहिले त तामेलीमा हो भन्दैछन् पछिल्लो समय।
त्यसैले फेरि यो अब म चाहिँ जेनजीको हजुरबा पर्छु, तर त्यो जेनजी जस्तै त्यो यो प्रश्न सोध्यो भने त्यो एकदमै उद्वेलन पैदा हुन्छ के। अनि यस कारणले गर्दाखेरि अब तपाईँ तत्कालीन राज्य सत्तामा बसेका मान्छेहरूलाई कारबाही गर्न सक्नुहुन्न भने जेनजीको बलमा सरकार परिवर्तन भयो कि केपी शर्मा ओली, पुष्पकमल दाहालजी र शेरबहादुर देउवाको इच्छाले छोडिदिनु भयो?
होइन, यो विद्रोह पश्चात एउटा विजय गरेको सरकार त इतिहासकै दह्रो हुनुपर्ने, यो विश्वको नजिरमा हो। तर यो अन्तरिम सरकार किन लुते भइरहेछ त? तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई किन छानबिनको दायरामा ल्याउन सक्दैन भन्ने एउटा जनताको गुनासो छ नि पछिल्लो समय।
हो, यसैले गर्दाखेरि गौरीबहादुर कार्कीजी यो आयोगको चेयरपर्सन हुनुभन्दा अगाडि उहाँले आम सञ्जालमा, सामाजिक सञ्जालमा, फेसबुकहरूमा यी अमुक अमुक केपी शर्मा लगायत ओली लगायतका मान्छेहरू यी कसुरदार हुन्, अपराधी हुन्, जे जे हुन् भन्ने कुरा उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। अब अहिले मैले नि तपाईँलाई कसुरदार हो भनेर हिजो जे लेखिराखेका थिएँ, अहिले तपाईँकै त्यो अनुसन्धान गर्नका लागि म कुर्सीमा आएँ भने तपाईँलाई समाउन सकुला? फेरि अर्को नालायकी कुरा, कसैले कसैलाई मार्यो, कुट्यो अथवा डकैती भयो, चोरी भयो भनेदेखि त त्यसलाई त हाम्रो नेपाल प्रहरीको अनुसन्धान गर्ने जे कमिटी समिति अथवा जे जे छ कारवाही गर्ने, त्यो कर्तव्य ज्ञान मुद्दाको जाहेरी दरखास्त लिन सक्दैन सरकार भनेदेखि कसको बलमा बन्या हो यो? यसै कारणले गर्दा अब अहिले बारबारा फाउन्डेसनवाला कुरा पनि गर्छन् र संविधानको धारा 9 जहाँसम्म मलाई स्मरण छ, गाई राष्ट्रिय जनावर हो भन्छन्, होइन गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा गरेका कानुन व्यवसायीहरू गृहमन्त्री भएका छन् भने अब यसले 94% ओमकार परिवार बस्ने देशका जेनजी लगायतका पुस्ताहरूलाई यो राज्यले, यो सरकारले सम्बोधन गर्न सक्ला? यस कारणले गर्दाखेरि सरकार अब होइन भनेदेखि त जुन प्रकारको यो बारबारा फाउन्डेसनवाला जे जे कुरा सार्वजनिक भइराखेका छन् ती कुराहरूलाई तपाईँहरूले होइन भनेर खण्डन गर्नुहोस् न। त्यो कुराहरूको बारेमा त तपाईँहरूको केही कथन त छैन। र फेरि अर्को कुरा के हो भने मैले बुझेसम्म यो जेनजी भनेको म जान्दिनँ, मैले साँच्ची भन्यो भने भदौ 23 गते मात्रै सुने भयो, तर अहिले बुझेसम्म जेनजी भनेको त विचार होइन, उमेर रहेछ, पुस्ता रहेछ।
एउटा पुस्ता भयो।
अब हिजो त त्यो आन्दोलन सुरु गर्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता रोक्यो, भ्रष्टाचार रोक्यो, चरमचुलीमा पुग्यो भन्दाखेरि त त्यहाँ राजनीतिक प्रश्न थिएन, सबै युवाहरू त्यसमा संलग्न हुनुभयो। तर जब पछि यसले राजनीतिक रङ लियो, टिओबी, लगायतका राजनीतिक रङ लिएर आएपछि त एमालेमा पनि त जेनजी छ नि, नेपाली काङ्ग्रेसमा पनि छ, राजावादी पनि छ, अर्को जोगी सन्यासीहरू पनि त त्यो छ के अरे जेनजी पुस्ता छन् नि। त्यसै कारणले अब जेनजी पुस्ताको शक्ति बढ्यो, विभाजित भयो र अहिले त्यो विभाजनको कमजोरीको बलमा मात्रै यिनीहरू चलिराखेका हुन्। होइन, यो 23-24 गतेकै बलियो जेनजी पुस्ता थियो भने यो सरकार अहिलेसम्म टिक्दै टिक्दैन थियो। यस कारणले गर्दा मैले आम सञ्चारमा भनेको छु, यो संविधान अन्तर्गतको तपाईँ सरकारै होइन। संविधान अन्तर्गतको हो भने जसको तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न त्यसलाई विघटनै गर्न पाउनुहुन्न। होइन, तपाईँले गर्नुभयो भनेदेखि त यो त राजनीतिक डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले बनेको सरकार हो भने आवश्यकताको सिद्धान्तले बनेको सरकार यो संविधान अन्तर्गत बस्दैन
तर प्रधानमन्त्रीले भन्नु भइसक्यो यो संविधानको मर्म विपरीत जान्न भनिसक्नु भएको छ, चुनाव मात्रै गराउने भन्नुभएको छ। फेरि यो संविधानको मर्ममा प्रधानमन्त्री हुन पनि योग्य छैन भनिसकेपछि यही संविधान जोगाउने हो भने त ओलीको दाबी छ नि त, हामी संसद बिउदाउँछौँ, अदालत जान्छौँ भन्दै गर्दा फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने हुन् कि भन्ने चिन्ता पनि छ क्या जेनजीहरूमा।
हो। यसै कारणले गर्दाखेरि अहिले फेरि पनि यो केपी शर्मा ओलीजीको बारेमा अथवा उहाँले धेरै कुरा आम सञ्चारमा सार्वजनिक रूपमा जे भन्नुभएको छ त्यो सबै भन्नका लागि उहाँहरूलाई त्यो हौसला आँट बर्कत कसरी भयो? एउटा मोटरसाइकल र्याली निकाल्छु भन्ने बित्तिकै सातो गएको सरकारको, राज संस्थावादीले निकाल्छु भन्यो, काठमाडौँको यो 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 यति ठाउँमा 2 महिनासम्म केही नगर्नु भनेर सूचना निकालिहाल्नुभयो। यस कारणले गर्दाखेरि तपाईँले पक्रिने, तपाईँले कार्यवाही गर्नका लागि त एकछिनलाई मान्नुहोस् न, तपाईँले राजनीतिक दलको बैठक बोलाउनु भयो, सर्वदलीय बैठक भन्नुभयो, यो सुन्दा पनि हाँस उठ्ने कुरा। 122वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्।
अझै 18वटा प्रोसेसमा छन् प्रस्तावना प्रोसेस।
अहिले त्यो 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 पनि कुरा आउला। अनि 122वटा राजनीतिक दल दर्ता भएका छन् भने तपाईँ 7वटा दल बोलाएर बैठक गरेर त्यो सर्वदलीय बैठक भयो। र फेरि तपाईँ सरकार के भन्दै हुनुहुन्छ भने ठुला दलहरूलाई चिडायो भने त, काङ्ग्रेस एमाले माओवादीलाई चिडायो भने त उनीहरूले निर्वाचनमा भाग लिएनन् भने त फेरि जोकर हुन्छ। कसरी समाउनुहुन्छ तपाईँ? र फेरि अर्को कुरा के हो भने अहिले 1237 जस्तो लाग्छ मलाई, अहिले पनि हतियारहरू लुटिएका छन्। ती हतियारको व्यवस्थापन नगरिकन तपाईँ कसरी चुनाव गर्नुहुन्छ? एक। र अर्को कुरा, संसदीय व्यवस्थाकै चुनाव गर्ने हो भने जेनजी आन्दोलन त संसदको विरुद्धमा त थिएन नि, सरकारको विरुद्धमा पो थियो त। प्रतिनिधि सभाले चाहिँ के गल्ती गरेर विघटन गर्नुभयो? अब पुनर्स्थापनाको लागि कोनी के कुरा गर्ने भने तिमीलाई पुनर्स्थापना गर्ने हो भने त हिजो तिमीले बनाएको काङ्ग्रेस र माओवादीको सरकार त एकले अर्काका घर डढाउँदा रहेछौ नि, तिमीहरू सबै अपराधी, कसरी पुनर्स्थापित गर्ने? होइन, तिमीहरूलाई कन्टिन्यू नगर्ने हो भने यही संविधान मानेर सरकार चलाउँछु रे। यो जस्तो गाई जात्रा अर्को के हुन्छ?
दुईतिरै गाई जात्रा देखायो नि, यहाँ दलहरूले पनि गाई जात्रा देखायो, विशेष गरी त एमाले देखाइरहेको छ।
अब अझै
उता सुशीला कार्की प्रधानमन्त्रीको अर्को गाई जात्रा छ।
होइन, अझै म तपाईँलाई फेरि पनि निवेदन गरौँ भन्दा भन्दै तपाईँ 122वटा दलमध्ये 7वटा 8वटा दललाई राख्नुहुन्छ भने बाँकी दल के हुन्? ती दल चुनावमा भाग लिने कि नलिने? तिनीहरू राजनीतिक दल हुन् कि होइनन्? र तपाईँहरूले गरेको यो जुन गणतन्त्रको यो जो जे जे गतिविधि गर्नुभएको थियो, अहिले त 12, 14, 16वटा राजनीतिक दल त निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिए। फेरि निर्वाचन आयोग आफै अपूर्ण छ नि, निर्वाचन आयोग प्रमुख हुनुहुन्न। अनि त्यही संसदीय।